Let's spend time with me and Supri babes while Supri had a school holidays. And हाम्रो भाइ पनि चाइल्ड केयर ड्रप गरेर हामी आमा छोरी चाहिँ आज चाहिँ फुल डे चाहिँ आमा छोरी मात्रै स्पेन्ड गर्ने भनेर हामी लाग्यौँ टाउनतिर। त्यसपछि मेरो सुप्रीलाई मैले चाहिँ बबल टी ल्याइदिएँ। अनि त्यहाँबाट नानीलाई चाहिँ टोइज वर्ल्डमा लगेर त्यहाँ सामानहरू सब बिचरा मैले अरू बेला भाइसँग जाँदाखेरि चाहिँ जहिले पनि बाबुले सामानहरू ढालिदिने, चलाउने ओर्ने गरेर हुन्छ कि। अनि उसले चाहिँ बिचरा इनफ टाइम उसलाई मन लागेको ठाउँमा हेर्न ओर्न, चलाउन ओर्न पाउँदैन कि। उसले चलाएपछि भाइ पनि जान्छ। अनि त्यहाँबाट भाइलाई नजाऊ नजाऊ न छोरी, भाइ जान्छ यताउता भन्दा भन्दै भन्दा भन्दै चाहिँ त्यस्तो गर्दा गर्दै मलाई कस्तो अनि लास्टमा एट the and है, अब एज अ मम अनि यस्तो हामीलाई नराम्रो लाग्ने कि मम गिल्ट सधैँभरि हुन्छ होला। अब तपाईँको दुईवटा तिनवटा या एउटाभन्दा बढी बच्चा छ भने चाहिँ त्यो मम गिल्ट चाहिँ I think ओल्डेस्टको लागि चाहिँ जहिले पनि हुन्छ होला जस्तो लाग्छ कि। अनि त्यो चाहिँ मलाई जहिले पनि हुन्छ कि टाउन जाँदा होस्, घर हुँदा होस्, कतै जाँदा होस्, केही गर्दा होस्, बिचरा इनफ उसले भनेको जसरी जसरी पहिला टाइम स्पेन्ड गरेको थियो नि त्यसरी स्पेन्ड गर्नै पाएको हुँदैन कि। अनि म एट the and त्यो सुत्ने बेलामा है मलाई जहिले पनि केही न केही कुराले, केही न कुराले अब यो आमा भएर पनि होला है, एकदम धेरै गिल्ट भइरहेको हुन्छ कि। अनि त्यहाँबाट मैले अस्तिदेखि भनिरहेको पनि थिएँ नानीलाई, नानी अब मन्डे ट्युसडे मेरो बाबु चाइल्ड केयर जाने बाबु चाइल्ड केयरका बेलामा म तिमीलाई सबै ठाउँमा लगेर सबै कुरा देखाउँछु है भनेर। अनि बिचरा कस्तो यसरी हेरेर उ गर्नुपर्ने उसमा, अनि यहाँ भाइले यस्तो गर्छ उस्तो गर्छ भन्दै भन्दै हामीले गर्नु पर्थ्यो नि त। अनि एकदम मलाई गिल्ट भइरहेको थियो। अनि कस्तो हो बाबुलाई चाइल्ड केयर छोडेर आएँ, अब बाबु पनि भएको भए जस्तो पनि लागिरहेको थियो। अनि समटाइम्स चाहिँ मलाई
डिफ्रेन्ट टाइममा के एकचोटि एउटालाई एकचोटि अर्कोलाई गरेर के
बच्चा ठुलोलाई छुट्टै अनि सानोलाई छुट्टै गरी टाइम दिनु सक्यौँ भने चाहिँ एकदम कस्तो मलाई यस्तो भयो।
मलाई कहिलेकाहीँ चाहिँ कस्तो उनीहरूलाई चाहिँ कम्प्रोमाइज नगराइदिन पाए हुन्थ्यो नि, एकले अर्कालाई यस्तो नगर्दा त्यस्तो नगर भन्नु नपरे हुन्थ्यो नि जस्तो लाग्छ। अनि मलाई कस्तो क्वालिटी टाइम स्पेन्ड गरे जस्तो लाग्यो।
मैले अर्को टोय सप पनि लगेँ। अनि यो चाहिँ त्यहाँ बच्चाको यहाँ स्कुल होलिडे भएर चाहिँ फ्री एक्टिभिटिजहरू राखेको रहेछ। अनि त्यहाँबाट यसमा गएर जाने मम्मी भने, अनि यसमा पनि गयो। मैले भनेँ नि, फेरि मैले भनेँ भाइलाई त्यहाँ भएको भए उसले केही गर्न दिन्थेन। अनि कस्तो प्राउड फिल भयो कि। अनि यहाँ चाहिँ त्यो बलुनहरूको चाहिँ गरिरहेको रहेछ, त्यहाँ गयौँ। अनि त्यसपछि फेरि हामी बिग डब्लु गयौँ। अनि सबै कुराहरू कि एकदम उसले जस्तो फ्रिली के उसलाई रोकटोक नगरिकन खेल्न दिन पाउँदा मलाई कस्तो खुसी लाग्यो कि है। मैले त्यही भन्छु, यदि तपाईँहरूको बच्चा एउटा दुईवटा तिनवटा कतिवटा छ है, यदि एउटाभन्दा बढी छ भने चाहिँ कहिलेकाहीँ चाहिँ स्पेसल टाइम निकालेर चाहिँ आफ्नो ओल्डेस्ट वानसँग चाहिँ बिताउनुहोस् है। कस्तो सबै कुरामा हामीले उनीहरूलाई चाहिँ नानी भाइ सानो छ, यस्तो गर न उस्तो गर न, भाइको लागि यस्तो गर्ने यस्तो उस्तो कति धेरै भनिरहेको हुन्छौँ नि त। तर कहिलेकाहीँ चाहिँ उनीहरूलाई पनि त कस्तो लाग्छ होला नि। मैले कति धेरै कुराहरूमा भने हुन्छ नि, जेठो छोरो चाहिँ घरको चाहिँ सबै कुरा हो, जेठो छोरी चाहिँ सबै कुरा हो भनेर। मलाई त्यस्तै लाग्छ कि मेरो छोरी अब 6 वर्ष हुँदैछ है, उसको बर्थडे आउनु लाग्यो। अनि सबै कुरामा म्याच्योर अब हुन्छ नि त। अब आफूभन्दा सानो भाइ बहिनी भएपछि चाहिँ अलिकति मैले कम्प्रोमाइज गर्नुपर्छ त्यस्तोवाला। हामी प्यारेन्ट्सले पनि छोरी यस्तो नगर न त्यस्तो नगर न, भाइ सानो छ भन्दा भन्दै चाहिँ कहिलेकाहीँ चाहिँ त्यो बिचरा कलिलो मनमा कस्तो धेरै चोट पुगेको छ होला जस्तो लाग्छ कि मलाई। अनि मलाई कस्तो लाग्यो कि। अनि त्यसपछि हामीले टाइम मजाले स्पेन्ड गरेर चाहिँ कबाब खाएर चाहिँ घर गयौँ। Thank you so much. मलाई कस्तो इमोसनल बनायो भिडियोले।